यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Vimto, seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
एक्सपर्टहरूको सल्लाहमा मेरो रेकमेन्डेसन अम्बे सिमेन्ट।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीति र विशेष चर्चामा रहेका विषयमा कुरा गर्दछौँ। तर यति बेला सबै नेपालीहरूको घरमा दशैं सुरु भइसकेको छ र नेपालमा र नेपालका हिन्दू धर्मावलम्बीहरूले दशैंलाई एउटा महान र विशेष पर्वका रूपमा मनाउँदै आएका छन् परापूर्वकालदेखि आजसम्म। यद्यपि चाडपर्वहरूप्रति हेर्ने दृष्टिकोण कस्तो हुने अथवा कस्ता चाडपर्वहरूलाई कस्तो महत्त्व दिने र त्यस्ता चाडपर्वहरूप्रति कति धेरै मानिसहरूले ध्यान दिने र खर्च गर्ने भन्ने कुरा आफैमा एउटा बहसको विषय हो। त्यसकारणले पनि र यी र यस्ता जेसुकै कुरा भए पनि नेपालीहरूलाई दशैं भनिसकेपछि सबैभन्दा ठुलो चाड हो र दशैंले छोइसकेको छ। त्यसकारणले आजको कार्यक्रममा हामीले एकदम ताता टफ राजनीतिक कुरा नगरेर वरिष्ठ र विशिष्ट भनिएका व्यक्तिहरूले नै दशैंलाई कसरी सम्झे, दशैंलाई कस्तो ठाने र दशैंकै मुखमा आउँदाखेरि पनि राजनीतिका बारेमा छोटो कस्तो टिप्पणी गर्दछन् भन्ने कुरा आज तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। खास गरिकन नेपालका सबै पूर्व प्रधानमन्त्रीहरूको ले दशैंलाई कसरी सम्झन्छन् भन्ने एउटा श्रृङ्खलाबद्ध कार्यक्रम आजदेखि दशैंका दिनसम्म एबीसी टेलिभिजनबाट प्रसारण हुनेछ। त्यसको सुरुमा हामीले पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी सम्झन्छन् भन्ने एउटा छोटो प्रतिक्रियासँगै यो दशैंकै मुखमा आइसक्दाखेरि पनि नेपालमा जारी रहेको राजनीतिक डेडलक, जहाँ संसद अवरुद्ध छ, राजनीतिक दलहरूमा भएका सहमति र सम्झौताहरू कार्यान्वयन भएका छैनन्, सत्तारूढ दल बढी बेसरोकार बनेको भन्ने प्रतिपक्षहरूको आरोप छ र संविधानका आधारभूत विषयहरूमा सहमति गर्ने दिन तोकिएको छ, तर प्रधानमन्त्रीको पार्टीका महत्त्वपूर्ण नेताहरू र सत्तारूढ दलका महत्त्वपूर्ण नेताहरू विदेश यात्रामा रमाइरहेका छन्। यस्तो बेलामा कसरी राजनीतिक सहमति होला, अर्को प्रश्न खडा भएको छ। र दुनियाँलाई बेवकुफ बनाउने वा दुनियाँलाई छक्क्याउने वा दुनियाँलाई झुक्क्याउने राजनीतिक नेताहरूको बानीमा अझै पनि सुधार भएको छैन। प्रधानमन्त्रीजी अमेरिका हुनुहुन्छ, प्रधानमन्त्रीको पार्टीको अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा युरोपको भ्रमणमा हुनुहुन्छ र सत्तारूढ दल नेकपा एमालेको पूर्व प्रधानमन्त्री झलनाथ खनाल फेरि उपचार भन्दै अमेरिका जानुभएको छ र अरू पनि थुप्रै नेताहरू, महत्त्वपूर्ण भनिएका मानिसहरू विभिन्न देशको भ्रमणमा निस्कँदैछन् र उनीहरू भन्दैछन् हामीले त गर्न चाहेकै थियौँ, अर्को दलले चाहेन। तर भौतिक रूपमै उपस्थित नभइसकेपछि उहाँले के चाहनु भएको थियो भन्ने कुरा आफै दर्शकहरूले बुझ्नेछन् भन्ने हामीले ठान्दछौँ। जे होस्, यो एउटा राजनीतिको निरस र चल्दै आएको र जनतालाई इरिटेट बनाउने खालको विषय हो। आज हामीले नेपालका पूर्व प्रधानमन्त्रीहरूमध्ये यसपटक पुष्पकमल दाहाल प्रचण्डलाई गम्भीर शोकमा हुनुहुन्छ र शोक परेको छ। उहाँको सबैभन्दा प्रिय र सबैभन्दा प्यारी र सबैभन्दा पहिलो सन्तान, जेठो सन्तान ज्ञानु दाहाल केसीको यसै वर्ष निधन भएका कारणले उहाँको यसपटक दशैं परम्परागत रूपको दशैं छैन। यद्यपि कम्युनिस्टहरूले परम्परागत रूपको दशैं मान्दैनौँ भन्दै आउँछन्, त्यही पनि त्यस्तो माहौल छैन। त्यसमाथि अर्को उहाँलाई शोक परेको छ आफ्नो सबैभन्दा निकट मित्र पुष्पबहादुर बोगटी, जो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको समेत निधनले गर्दाखेरि यति बेला भन्ने हो भने माओवादी परिवार नै शोकमा छ। त्यसकारणले हामीले प्रचण्डले दशैंलाई कसरी सम्झने भन्ने कुरालाई यसपटक त्यति सान्दर्भिक ठानेनौँ र उहाँको प्रतिक्रिया लिएनौँ। त्यसबाहेकका यी पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी सम्झिन्छन् भन्ने छोटो स्मरण देखाउन गइरहेका छौँ।
खाने इत्यादिमा त अब त्यस्तो होइन, अब के अरे खाना त अब के अरे दसैँको अनुसार भइहाल्थ्यो, त्यो त आफ्नो ठाउँमा छ। तापनि त्यस बेलाकोमा के भन्नुहुन्छ भने एक चाहिँ त दसैँ भएपछि नयाँ लुगाहरू, नयाँ पहिरन, त्यो एउटा भयो। दोस्रो के भने हामीहरूलाई त्यस बेला अब हामीहरू कहाँ जमरा राख्ने हुन्छ, अब पण्डितहरूले आएर पाठ पूजा गर्ने। त्यस बेला हामीहरू केटाकेटीमा जब पढ्न ओर्न सक्ने हुँदाखेरि चाहिँ नि हामी पनि उनीहरू सँगसँगै लाएर मतलब यो त त्यस बेला नुहाउनु पर्छ, चोखो भएर पाठ गर्नुपर्छ भनेर बिहान सबेरै नुहाउन पुग्थ्यौँ हेर्नुहोस्।
ए हजुर हजुर।
औसेर हो त चिसो बेपत्ता हुन्थ्यो। अनि नुहायो गएर त्यो जमरा राख्यो घरमा, हामी पनि चण्डीय किताब हुन्थ्यो पढ्दथ्यौँ हेर्नुहोस्। अब त्यो बडो त्यहाँ के अरे देवीको भक्तिको लागि भन्दा पनि त्यो चाहिँ दसैँ आएको हुनाले त्यो उमङ्ग यस्तो गर्नुपर्छ भनेपछि चाहिँ नि त्यो के अरे हामीहरू गर्ने, त्यो चाहिँ म अहिले पनि धेरै सम्झिरहन्छु तपाईँको।
हजुर। अनि जस्तो नि अब यो दसैँ आउँदाखेरि चाहिँ गाउँतिरको कुरा गर्दाखेरि त्यो कमेरो लगाउने घरमा ल्याएर त्यस पछाडि गएर बाटो खन्ने अनि पिङ हाल्ने त्यस्तो हुन्थ्यो।
होइन, दुईवटा हेर्नुहोस्, दसैँको टाइममा एक बर्खा भर्खर सकिएको हुन्थ्यो अनि मूल बाटो भनिन्थ्यो गाउँघरमा नि भएको जो चलन चल्तीको बाटोलाई वर्ष दिनमा सबै मिलेर बाटो के अरे त्यो सफा गरिन्थ्यो।
ए
त्यो बाटो अब आफ्नो गाउँको सीमासम्म भनौँ न, आउने सीमासम्म चाहिँ नि जम्मै त्यो गाउँभरिका जम्मा भएर बाटो खन्ने हुन्थ्यो। त्यहाँबाट यो के भने गाउँघरमा चाहिँ नि अब घर छाउन इत्यादिको लागि खर काट्ने टाइम पनि यसै बेला हुन्छ, खर काट्ने सिजन त्यो हुन्छ, ल्याएर उनीहरूले राख्दछन्। अनि हामीहरू चाहिँ बाटोमा बस्दथ्यौँ। बाटोमा बसेपछि खर अब तल बेसीमा खर हुने हो, त्यहाँबाट काटेर भारी लिएर आउँदाखेरि गाउँलेहरूले बोकेर आउँथे। हामीहरू अनि एक ठाउँमा बसेर उनीहरूसँग माग्दथ्यौँ, हामीलाई पनि दिनुहोस् खर अलिकति भने उनीहरू खुसी साथ दिन्थे। सबैले अलिअलि दिँदा त्यो किन भन्नुहुन्छ भने डोरी बाट्नको लागि, पिङको लागि त ठुलो डोरी बाट्नुपर्छ, सानो डोरीले हुँदैन, अनि खर निकै चाहिन्छ। अनि हामी त्यहाँ जम्मा गर्थ्यौँ। त्यो खर जम्मा गरेपछि चाहिँ नि अनि डोरी बाटिन्थ्यो तपाईँको, गाउँलेहरू जम्मै जम्मा भइदिए, उनीहरूले डोरी बाटेर अनि पिङ एउटा चौरमा बिचोबिच सबैलाई बिचोबिच पर्ने ठाउँमा चाहिँ नि पिङ हालिन्थ्यो तपाईँको, जसलाई लिङ्गे पिन भनेर भन्छन्। त पिङ गाउँघरमा दुई किसिमको, एउटा रोटे पिङ, एउटा लिङ्गे पिङ।
जाते पिङ भन्ने चाहिँ हुन्थ्यो।
त्यही हो, जाते पिङ र रोटे पिङ भनेको करिब त्यही हो तपाईँको, फल्याको भएको त्यो घुम्ने। त अनि यो लिङ्गे पिङ हाल्यो तपाईँको बिच पर्ने ठाउँमा। अनि त्यो त अब के अरे दसैँभरि हाम्रो कामै त्यही हुन्थ्यो तपाईँको। फुर्सद गयो, अब केटाकेटी गाउँमा जम्मै जम्मा हुने भएपछि अनि पालै पालो पालै पालो गरेर खेल्यो, त्यो बडा रमाइलो हुन्थ्यो।
गाउँतिर सामान्यतया दसैँ आयो भन्ने बित्तिकै त्यो धानलाई भिजाएर अनि राति राति उठेर चिउरा काट्ने।
त्यही हो, त्यो चिउरा के अरे गर्ने तपाईँको, त्यहाँबाट के अरे पात गाँस्नु पर्यो त्यत्तिकै, यहाँ जस्तो प्लेटहरू इत्यादि भन्ने कुरा भएन, पात गाँसेर टपरा बोता इत्यादि भएपछि चाहिँ नि। अनि अर्को चाहिँ हुन्छ के भन्नुहुन्छ भने केरा पकाउनु पर्दछ।
ए
अब हाम्रो अब घरमा त टिका लाउन आउने धेरै हुन्छन्, त्यसै पनि भेट्न शुभेच्छा दिन नि आउँछन् गाउँघरमा। त्यस बेला आएकोलाई तपाईँले दिने के हुन्छ, चिउरा, मासु, त्यहाँबाट के उसको काँक्रोको खल्पी बनाएको हुन्छ तपाईँको, त्यो भयो, अनि केराहरू भयो, चिउरा मासु त्यो हालेर दिने दिनुपर्छ।
मासु।
अब त्यसको लागि केरा पकाउनु पर्छ, थुप्रो चाहिने तपाईँको।
ए
मलाई थाहा छ, अब हामीले हाम्रो घरमा गर्दाखेरि नि तल बेसीतिरबाट केराहरू किनेर लिएर आयो,
ए
प्रशस्त केराहरू लिएर आयो, काँचो केराहरू। अनि खाल्डो जमिनमा खाल्डो खन्यो तपाईँको, ठुलो घेरा भएको, निकै गहिरो खन्यो। गहिरो खनेर त्यहाँ चाहिँ नि एउटा, अहिले नाम बिर्सेँ मैले, एउटा रुखको पात, त्यसले हिट दिने, त्यो ल्याएर जम्मै हाल्यो, बिछ्यायो, बिचबिच पनि हाल्यो, अनि केराका के अरे काइँयाहरू हालेर मिलाएर हालेर गऱ्यो।
ए
अनि माथिबाट चाहिँ फेरि के अरे चपरीले पुर्यो, टन्न पुर्दियो तपाईँको। पुरेपछि चाहिँ नि अनि त्यो अब घरमा त ठुलाहरूलाई थाहा हुन्छ एक दिनमा पाक्छ भन्ने कुरा, त्यस दिनमा त्यो हिटले, भित्रको हिटले त्यो पातहरूको त्यसको नि हिट, जमिनको हिट, त्यो खाल्डो खनेपछि त त्यो के अरे त्यो जमिनको हिट इत्यादि गर्दाखेरि चाहिँ नि, किनभने हिट बढ्ता हुनलाई माथिबाट पुरेको नै हुन्थ्यो, टन्नै पुर्दिने।
हुनपर्छ।
पुरेपछि अनि केराहरू झिक्यो त्यहाँबाट, अनि पाकेका केराहरू के अरे उ गर्यो। त्यो अब दसैँ आउनेका प्रक्रियाहरू चाहिँ तयारीहरू यी सबै अब रमाइलो हेर्दा ओर्दा।
हो हो हजुर। दसैँमा त्यतिखेर कस्तो लुगा किन्नुहुन्थ्यो तपाईँले थाहा पाउँदाखेरि? बच्चामा पहिलो पटक लुगा कस्तो खालको किन्नुभयो याद छ तपाईँलाई?
होइन, मैले किन्ने भन्ने त कुरै आउँदैन। हेर्नुहोस्, अब
घरको परिवारले, बुबाले?
धनकुटामा खास गरिकन धरानतिर किनिन्थ्यो। हेर्नुहोस्, त्यस बेला मार्केट धनकुटा नै थोरै हुने, बजार त्यस्तो बिग्न ऊ थिएन।
हो।
अनि धरानबाट अब मोरङमा धरानतिरै बसिरहने बाजेहरू, दाईहरू, बाहरू अनि दसैँभन्दा अगाडि 15-20 दिन अगाडि नै जम्मै चाहिने सामान, मरमसला, चिनी, कपडा, यावत लुगा चाहिँ नि त्यहाँ चाहिँ खरिद गरेर त्यहाँबाट घरमा पठाइन्थ्यो तपाईँको।
ए हजुर। अनि कहिले मार हान्नुभयो खसी यहाँले घरमा ल्याउँदाखेरि त्यस्तो?
होइन, अब हामीहरू त्यस बेला म त्यहाँ छौन्जेल त केटाकेटी नै थिएँ। हेर्नुहोस्, म काठमाडौँ आएको 11-12 वर्षको उमेरमा, त्यति बेलासम्म अब काठमार चाहिँ नि हामीहरूले मार हान्ने ठुल्ठुलै एक्सपर्ट हुन्छन्।
हजुर।
मार हान्ने तपाईँको जसले पायो उसले हानेर हानिँदैन।
हो
मार हान्नु भने त खसीलाई हो।
हो।
अब त्यो खसी काट्ने भनेको कुरा त जो पायो ठुलो मान्छे हुँदैन त्यसले काट्छ भन्ने कुरा छैन तपाईँको। त्यसका एक्सपर्ट हुन्छन् त्यस्तो मार हान्ने, उनीहरू आउँछन्, के अरे उनीहरू गाउँहरू नै घुम्छन् त्यही एक्सपर्टहरू।
त्यो पर्दैन थियो।
उनीहरूले गर्दाखेरि हामीले गर्ने त कुरा आएन, मारकाटपट्टि हामीहरू हुँदैन।
अब यो पहिला पहिला चाहिँ टिका लगाएर आशीर्वाद दिँदाखेरि सन्तानले डाँडा काँडा घाटुन ढाकुन भन्ने आशीर्वाद दिइन्थ्यो। अनि सँगसँगै त्यो बच्चामा हुँदाखेरि चाहिँ मामाहरू जान भयङ्कर उत्साही हुनुहुन्थ्यो। तपाईँ कतिको उत्साही हुनुहुन्थ्यो त्यो टिकाको दिन मामाहरू जान पाइन्छ त्यस्तो हुन्थ्यो हुनु?
हेर्नुहोस्, मेरो चाहिँ मामा घर अलि टाढै पर्दथ्यो।
ए
टाढै पर्ने हो भने त्यतापट्टिको हामीलाई ख्यालै हुँदैन थियो, हामी जाँदा पनि जाँदैन थियौँ।
ए
किनभने हाम्रो घरभन्दा मुनि इमिडिएट मुन्त्र मेरो मामा घर भनेको भोजपुरै हो तपाईँको, भोजपुर हो। अब कोशी अरुण नदी तर्नु पर्दथ्यो तपाईँको। त्यहाँबाट गएर त्यो भोजपुर जानलाई पिखुवा खोला भन्ने त तपाईँको त्यो जँगार तर्नु पर्ने 10-12 ठाउँमा जँगार तर्नु पर्दथ्यो।
ए
नदी यसरी यसो गर्दै आएकोले हुन्छ हरेक ठाउँमा जँगार तर्दै जानुपर्ने। अब त्यो हाम्रो त्यस बेलाको उमेरले भर्खर भर्खर बर्खाबाट भएको त्यो खोलो, त्यो त्यहाँ त अरुणमा त अब भन्नुहोस् के अरे डुङ्गाबाट पार गर्ने, अब त्यो जँगार 9-10 तर्ने, कोही त गहिरो गहिरो ठाउँ पनि पर्ने, फेरि करेन्ट चाहिँ निकै भर्खर वर्षा सकेको पानी भइरहन्थ्यो भन्दा पठाइँदा पनि पठाइँदैन थियो, हामी जाँदा पनि जाँदैन थियौँ तपाईँको।
ए ए ए ए अनि काठमाडौँ आइसके पछाडि, धनकुटा छोडेर काठमाडौँ आइसके पछाडि चाहिँ 11-12 वर्षमा आइपुगेँ भन्नुभयो काठमाडौँ, के फरक भयो त्यहाँको दसैँ र यहाँको दसैँमा चाहिँ?
अनि धेरै फरक हेर्नुहोस्, यो आयो त सहरीकरण भयो, सहरको चलन, गाउँको जस्तो जो यहाँ त अब मासु खानु भन्यो, अब के अरे समारोह इत्यादि त धार्मिक अथवा केही न केही त प्रशस्त भइराखेकै हुन्छ।
ए
त्यसकारणले उहाँ जसरी के अरे पहाडतिर बाहिरमा जसरी के अरे दसैँ उत्साहका साथ मनाइन्छ तपाईँको, त्यो यहाँ हुँदैन तपाईँको।
अब यो सामान्यतया चाहिँ यो विवाह भइसके पछाडि पहिलो पटकको दसैँलाई अलिक विशेष महत्त्वको रूपमा हेरिन्छ। अझ अहिले त कोसेली पात लिएर जाने त्यस्तो पनि हुन्थ्यो, तपाईँहरूको पालामा त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
होइन, थिएन। हेर्नुहोस्, यहाँ काठमाडौँमा त्यस्तो हुँदैन तपाईँको।
त्यो सामान्य रूपमा नै
टिका दिने के ट्याक्सी चढ्यो, त्यो ट्याक्सी भइहाल्थ्यो, त्यस बेला पनि पाइन्थ्यो तपाईँको। नभए पनि पैदलै भए नि आधा घन्टा एक घन्टा पुगिहालिन्छ। साधारण टिका लगायो आयो त्यत्तिकै हो, केही विशेष केही हुँदैन तपाईँको।
त्यस्तो केही विशेष हुँदैन थियो।
आदरणीय दर्शकहरू, तपाईँहरूले पूर्व प्रधानमन्त्रीहरूले दसैँलाई सम्झेको एउटा सामान्य झलक हेरिसकेपछि अब यो लगातार दसैँको दिनसम्म हरेक एक दिनमा एकजना पूर्व प्रधानमन्त्रीको दसैँ कस्तो थियो भन्ने कार्यक्रम लगातार रूपमा प्रसारण हुनेछ। त्यहाँ सबै कुरा हेर्न पाउनु नै हुनेछ। अब लागौँ पूर्व प्रधानमन्त्रीहरूले अहिले चलिरहेको संसदको अवरुद्ध संविधान निर्माण प्रक्रिया, सत्ता गठबन्धनमा चलेका बहस र विवादहरूका बारेमा दशैंकै मुखमा आइपुग्दाखेरि पनि कस्तो प्रतिक्रिया जनाउँछन् भन्ने कुरा हामीले उहाँहरूसँग छोटो कुरा गरेका छौँ। अब हेरौँ पूर्व प्रधानमन्त्रीहरूले अहिले चलिरहेको राजनीतिक अवरोधका कारण, राजनीतिक अवरुद्धताको अब परिस्थिति वा राजनीतिक स्टाग्नेसनको परिस्थितिमा के ठान्नुहुन्छ, के भन्नुहुन्छ र कसलाई कति बढी आलोचना गर्न रुचाउनुहुन्छ।
अब अहिले नै ठोक्क गरेर भन्ने कुरा चाहिँ हुँदैन, हेर्नुहोस्, भन्नु हुँदैन पनि। तपाईँलाई मनमा केही लाग्यो भए तापनि कुनै कुरालाई तपाईँले आफ्नो के अरे राय त्यसरी ठोक्का गरेर दिने अवस्था अझै भएको छैन भन्छु म। तर अब के भन्नुहुन्छ भने सम्मेलन भनेर जम्मै तयारी त्यस्तो भयो, राम्रो लक्षण आएको थियो, म त खुसी थिएँ। तपाईँको यो काम तपाईँको 2-3 महिना अगाडि नै हुनु पर्दथ्यो, 2-3 महिना अगाडि नै जम्मै हुनु पर्थ्यो, सहभागी बनाइदिनु पर्थ्यो। संविधान निर्माणको प्रक्रियामा कोही बाहिर छुट्या हुनु हुँदैन थियो। कुनै रूपमा कोही संसदभित्र छन् भनेदेखि कोही बाहिरै बसेर पनि त आफ्नो राय दिन सक्छन् तपाईँको, त्यसलाई सहभागी बनाउनु नितान्त जरुरी थियो। त्यो प्रक्रियागत कुरो चाहिँ नि अत्यन्त राम्रो भएको हो। त हुनुमा यही कुरो अहिले विचार गर्ने नेताहरूले 2 महिना 3 महिना अगाडि नै यो गर्नुपर्छ भनेर किन नगरेको? त्यसबेला ध्यानमै आएन भन्ने कुरा त होइन, भन्दा अब हेलचक्राइ गरे भन्नु पर्यो तपाईँको। अब अहिले भएर भइदिएको भए अति उत्तम, तपाईँको मिटिङ हुनु पर्थ्यो, अति उत्तम हुन्थ्यो। अब यो चाहिँ नि के भन्नुहुन्छ भनेदेखि चाहिँ नि समष्टिमा जनताको आँखाले हेर्ने, अब एकले अर्कोलाई दोष आफ्नो ठाउँ दिने त सही चलिरहेको छ तपाईँको, अघि पक्ष पक्षले के अरे गरेका छन्। तर जनताको आँखामा के त, अन्तर्राष्ट्रिय के अरे जगतको आँखाले के हेर्ने त भन्दा गैर जिम्मेवारी, राष्ट्रप्रति तपाईँको यत्रो संविधान निर्माण गर्ने कार्यक्रम छ, त्यसप्रति जिम्मेवार नभएको ख्याल नगर्यो। किनभने आफ्नो मुलुकको राजनेता भनेर पार्टी भनेपछि त धेरै ठुलो कुरा पो त। यहाँ त हामीले आफूलाई केही ठान्या होइन होला, यहाँका मान्छेले केही ठान्दैनन् होला, त्यो बेग्लै कुरा हो।
अब अहिले हेर्दाखेरि दलहरूका नेताहरूका एकदम जिम्मेवार नेताहरूको कुरा सुन्दाखेरि माघ 8मा संविधान नआए पनि केही हुनेवाला छैन, आकाशै खस्दैन भन्ने खालका अभिव्यक्तिहरू दिइरहेछन्। तपाईँ राजनैतिक संवाद तथा सहमति समितिको सदस्य समेत हुनुहुन्छ, माघ 8मा संविधान आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, म चाहिँ नि अहिले देखेको छु। तर के भन्नुहुन्छ भने संविधान निर्माण हुने गति ढिला छ, गइराखेको छ, अगाडि रोकेको छैन तपाईँको, त्यो क्रम अगाडि छ, तर गति चाहिँ नि ढिला, त्यही एउटा गति चाहिँ नि के अरे ढिला भएको कुरा हो। नभएदेखि क्रम चाहिँ अगाडि बढिरहेकै छ। अहिले नै तपाईँको के अरे एकदम निराशा हुने अवस्था आइसक्यो नै भन्ने कुरा चाहिँ नि छैन।
हजुर, यो कतिपय खास गरिकन राज्य पुनर्संरचना र शासकीय स्वरूपको कुरा छन्, यदि सहमति हुन सकेन भने विवाद यो प्रक्रियामा गएर पनि टुङ्ग्याउनु पर्छ भनिरहेछन्। त्यसो गर्दाखेरि भोलि प्रक्रियामा गयो भनेदेखि प्रमुख प्रतिपक्षी दल ए माओवादीले नै नमान्ने अवस्था देखिन्छ भने यो सबैको अपनत्व स्वामित्व अपनत्व लिने हिसाबले संविधान निर्माण गर्नको लागि चाहिँ सहमतिमा गर्नुपर्छ अथवा प्रक्रियामा गएर पनि टुङ्ग्याउनु पर्छ, के हो तपाईँको चाहिँ?
होइन, सुन्नुहोस्, सबभन्दा विधि विधान के हो, नीति हो, सर्वमान्य विश्वले मानिराखेको प्रक्रिया के हो त? हामी त्योभन्दा बाहिर जान त सक्दैनौँ, तपाईँको अपनाउनु त्यही हो। सबभन्दा पहिला सबैसँग सहमति नै गर्ने, यो आदर्शको कुरा हो,
ए
आदर्शका कुरा हो। कहिलेकाहीँ आदर्श बमोजिम भइदिए सबभन्दा राम्रो, तर काहीँ न काहीँ के अरे बाहिर भइराखेको त हुन्छ नि। हिन्दुस्तानको के अरे स्वतन्त्र सङ्ग्राममा स्वतन्त्र लडाइँ लड्दाखेरि कम्युनिस्टले भाग लिइराखेका थिएन, तपाईँलाई थाहा होला हो त।
थाहा छ हो,
अब उनले भएन भनेर त्यो हिन्दुस्तान स्वतन्त्र हुँदैन भनेर भन्नु मिल्थ्यो त?
मिल्दैन।
त्यो स्वतन्त्र भाग होइन भन्नु नि मिल्दैन तपाईँको। अब यहाँ पनि तपाईँको सबै के अरे मिलेर जानु राम्रो भएन भनेदेखि के त उपाय के त भन्दा नीतिगत कुरामा प्रक्रियागत कुरामा जाने सर्वमान्य विधि सम्मत त्यो मान्य हुन्छ। सबैले सबै मानिराखेका हुन्छ र तपाईँको भोलि संविधानै बन्यो, तपाईँले सिटिजनलाई त सोध्नु भएको छैन, अहिले त पार्टीलाई पो सोध्नु भएको छ, त पार्टीलाई पो ख्याल गर्नु भएको छ। सबै के अरे सिटिजन चाहिँ नि दफा दफामा भएका कुरा त्यो एग्री नै गरेका हुन्छन् र कसैलाई कुनै कुरा मन पर्दैन, कसैलाई कुनै कुरा मन पर्दैन।
हुँदैन।
तर बहुमत लिएर मुलुकले मान्नेपछि मान्नु पर्यो।
प्रक्रियामा गयो भने सुन्नु पर्यो।
मलाई चित्त बुझेको थिएन, तर यो कुरा चाहिँ अब सबैले मानेर पास भएपछि मलाई मान्यो।
आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामीले पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी हेरे र दशैंको मुखमा आउँदाखेरि राजनीतिलाई कसरी हेरे भन्ने कुरा देखायौँ, जसबाट तपाईँलाई थोरै भए पनि यो कार्यक्रम रोचक लाग्यो होला भन्ने हामी ठान्दछौँ। आगामी दिनमा अरू कार्यक्रमका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।